स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। हाम्रो चाहिँ बिहानै भगवान् यस्तो भएको छ। यसो सुतेर पानी चाहिँ अस्तिदेखि परेको अरे, हिजो म आउँदा नि परिरहेको थियो। अनि त्यहाँदेखि फाटेको छैन। अहिले चाहिँ अलि सानो गरेको, कसरी पानी ल्याउनु जाने, कसरी खाना बनाउने हो, यस्तो छ हालत। खानापिना भयो। अब यो चाहिँ कुकुरलाई भात, तै पनि अझै पानी आइरहेको थियो। फाटा आएन अझै पानी। पानी पानीमा पानी ल्याउन गएको, पानी पानीमा भित्र पकाएको। अब चाहिँ भाँडा मोल्नु पर्ने, कसरी मोल्ने हो भाँडा, यस्तो पानी आइरहेको। अब यत्तिकै भाँडा मोल्ने, छाता छाता ओरेर चाहिँ भाँडा मोल्नु पऱ्यो। अलि फेरि बिहा हुन्छ, भाँडा बस्यो भने के काम बच्यो कि काम बच्यो भनेर जस्तो झ्याउ लाग्छ मलाई। भाँडा मिच्ने काम त राख्नु हुँदैन। मिचिहाल्छु अब छाता ओरेर, त्यही छाता ओरेर। छिगान। खै, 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 खै। खै, खै, सिगान पुछौँ, सिगान। त्यो नाक झर्केर छु। खै, सिगान पुछौँ, सिगान। सिगान पुछौँ, खै, खै। खै, खै, सिगान पुछौँ, खै। फोटो खिचौँ त, फोटो। फोटो खिचौँ, खै। खिचिक। खिचिक। सिगान पुछ्ने कि फोटो खिच्ने? गर्ने बस्ने। बाहिर पानी आएको आएछ अझसम्म पनि। सिम, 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 सिम। नि? अनि उसलाई चाहिँ बाहिर जान चाहियो। त्यो रोको रोइ, रोको रोइ बाहिर जान आउँछ। खै सिगान पुछौँ, खै? खै सिगान पुछौँ? खै, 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 खै सिगान पुछौँ, खै, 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 खै। के फोटो खिच्ने हो? फोटो खिचु? खै? खै फोटो खिचु? सिगान पुछ्ने कि फोटो खिच्ने? खै सिगान पुछिदिन्छु। खै? खै सिगान पुछु? मुवा गर्दु त? गर्दु त? बाई गर्दु। टिकी भन त। टिकी भन त सानो। हजुर। हजुर। को गयो र? देखा, देखा, अब देखा। को गयो? हाँ? हे भगवान्, यहाँ त्यो घरको फुच्चीले देखेर। देखा। त्यहाँ रहेछ घर। त्यसको मम्मी त आउनु भएन, अझ माइत गएको। तल्ला कुखुरा हेर्न आउली त्यहाँ, यहाँबाट देखेर चाह। जाने न, इलो। आउला छि क्या, आउला छि, आउला छि, हेर न। ए, कस्तो गरे। आउला छि के बोलाइदिएछु। आउला छि दिदी, आउला छि। छिटो आइज नि, छिटो, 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 छिटो। टुकुन, टुकुन रे। तर उहाँ देखेर यहाँ चिच्चा चिच्चै। ए, कति खुसी भयो।
ढोका किन बन्द गरेर आएको
यसले लगा।
कस्तो बिब्रे यसको?
काम बिब्रे। तँसँग होइन र के, उता अरे जाने। आइया। टाउको टाउकोमा पनि मसल टाउको छ। हेर के। खुसी भइस्? हाँ?
आइज।
खुसी भइस्?
जानु भयो?
तर मम्मी खै त?
मामा घर जानु भयो।
खै लाउनु नि?
आज आउनु
पानी आइरह, कहाँबाट आउनु ला?
किन यस्तो गरेको रे?
खुसी भएर। चोट लाग्ला है त ढोक झ्यालमा। उचाल्न त मान्नु नि पर्यो नि फेरि।
त्यहाँ आएर चौचो राखेको, त्यही निकाल्न गएको। चिन अच्छा हा हा देखा देखा देखा।
दिन्छ रे।
दिया रे।
आफै खाइहाल्छ, दिन्छ, आउँछ खान्छ। खै दिदीलाई दे, खै। उतेल उतेल। यी यसलाई दे, यी यसलाई। यी यसलाई। त्यो।
छ छ कि नै?
छ भन्ने न।
हा हुन्छ यता, हा हुन्छ। जा।
खस्यो।
खुसी बोल्न। ओहो।
मामा यस्तो गर्छ त ओइ।
लेभल मिलेन। हेर हेर हेर। कस्तो देखिएको त के हो, हेर खाएको चौचो त भात भइदियो खाँदो यतिखेर। ल्याउ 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 पोकेर यी। हामी चाहिँ कपडा लगेर कपडा सिलाउन लाग्यो। अस्ति नै दिदीहरूले ल्याइदिनु भएको थियो, अनि त्यो कपडा चाहिँ मैले सिलाएको थिइनँ कि। बरु सिसाले सिलाएर पनि लाएर नि चासिन लगाइसक्यो, मैले सिलाएको थिइनँ। अनि घर बस्न लाउने हुन्छ, कहिले यताउता जाँदाखेरि लाउने हुन्छ भनेर चाहिँ सिलाउनु जानु लाग्यो। हिँड्दिनँ, एउटा नन्दाले सिलाउनु हुन्छ कपडा, अनि त्यहाँ भन्ने चाहिँ सिलाउनु जान लाग्यो। अनि अस्ति ल्याएको कुर्ता पनि फिटिङ गर्नु पऱ्यो अनि भनेर चाहिँ मलाई चाहिँ हुँदैन नि ठिक, के गर्ने, यति दुब्लो छु कि म केही गरौँ र खै। म पहिलाभन्दा धेरै दुब्लाइस, यस्तो भइस उस्तो भइस भन्छ जसले पनि, समस्या छ मलाई। अनि यसले फेरि कति चकचक गर्छ कि घर आएर सताउँछ, अनि हिलोमा गएको गइ गर्छ नि त। अनि बोकेर हिँडेपछि आनन्दै बरु घरका मान्छेलाई पनि सताउँछ, यो नै भएन भने त सताउँदिनँ। अनि पानी सिमसिम सिम परिरह, खै भन्दाखेरि ठुलो पानी पऱ्यो भने फेरि भिज्ने हुन्छ भनेर चाहिँ छाता लिएर आएको। सिमसिम पारी पनि छाता त ओढ्नु पऱ्यो नि त, भिज्यो भने त भिजी गइयो फेरि। है सानो नि कति नगरेर कहाँ त्यहाँ अरे अझ यही घर हो कि। यहाँ चाहिँ भर्खर भर्खर सिक्नु भएको, सिक्न त त्यहाँदेखि घर बस्न लाउनु भइहाल्छ अनि भनेर उता माथि जानुपर्छ सिलाउन, सानो झ्याउ लाग्यो। अरूले दिएको कपडा सिलाएर घर बस्ने लाउने बनाऊँ भनेर कपडा सिलाउने मान्छे के भन्छ नि कपडा सिलाउनेलाई? दर्जिनी। हेर त कत्रो मेरो सिलाइछ बाबा, गोही जस्तो छ। ओए एकछिनमा तहस नहस पार्छिलास् फेरि यता नु, अर्कोचोटि आउने बाटो भुटिला। के दिने मिस्त्री देख यहाँ आएर मिठाई खान पाइयो। हिँड देख यस्तो छ जिन्दगी। अरे आएको कानमा हाले अँ अँ भन्दै मन तल्ला त्यो आन्टीलाई हिँड उतालाई लैजाऊ रे तिमीलाई भयो रे यो डिजे ढुक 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 ढुक। कस्तो नाच्छ आज छि भन्नुहुन्छ, गीत बजाउनु त हल्लिन लाग्यो नि त, हात हल्लाउनु थाहा भएन, शरीर हल्लायो त। अझ कस्तो नक्कल रहेछ छि रे अझ।
आजकलको बच्चा त निकै नक्कली हुन्छ नि।
मन्दिरको प्रसाद नरिवल। मन्दिर जानुभएको अरे हिजो, अनि आज प्रसाद दिएको। त्यो फुत्के बोकेको त यहाँ पसल आएको टमाटर जहिले महँगै बेला आइपुगेको हुन्छ। म 60 रुपियाँ केजी भइसकेको छ फेरि। अस्ति नै चाहिँ सानो फुत्किएको कि फेरि फुत्किएको यो आलु टमाटर लगेर देख यो फुत्केर। यस्तो छ जिन्दगी। तपाईँले कहाँ जाने हो? त्यहाँ त मार्छन्। यो त बल्ल मौसम सफा हुन लाग्यो, बादल फाट्न लाग्यो। अब भोलि खोला जानुपर्छ। घाम लाग्यो नि। यति धेरै कपडा धुनु छ है। कपडा कस्तो फोहोर, हिजो लगाएको कपडा यस्तो फोहोर भइसक्यो, नुहाउनु छ, बाबुलाई पनि नुहाइदिनु छ। त्यो पनि कति फोहोरी भयो, जाँदाखेरि नुहाएर गएको, उहाँ नुहाएन। स्याम्पू भ्याइयो, स्याम्पू हिजो ल्याइदिनु भनेको बिर्सेछु, ल्याइदिएन, फोहोरै होला। यस्तो समस्या हामीलाई। यस्तो हिलो खै पानी परेर महाशय जुत्ता रक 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 गरेर यहाँबाट हिँडेर उहाँ पुगिहाल्नु भयो क्या, होक्का पार्नु भइहाल्यो। देख लक्ष्मी भने कति छिटो दौडिन्छ भने। बा बा, लाउनुहोस् त। यस्तो छ हालत। आज मौसम कति सफा गरेछ। उतातिरबाट हेर्दाखेरि सफा देखिन्थ्यो, यतातिर त्यस्तो देख्दो रहेछ। हाम्रो यहाँ चाहिँ मकै खाने भएन, उहाँ चाहिँ खाने भएको थियो, मामा घर चाहिँ हामी खाएको, यहाँ चाहिँ भएन। आऊ तल आऊ, आऊ। भागेको म लग्दिनँ क्या, लोट्ने हुन्छ। कस्तो कति चकचक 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 चकचक। हाम्रो नानीले भन्छ केटाकेटी चकचके हुन्छन्, त्यो त सबैको हुन्छ, सबैको बच्चा चकचक गर्छन्, तर यो ज्यादा चकचक गर्छ भन्छ त्यस्तै के। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye, bye bye. अरू बेला बाई बाई भनेर चाहिँ ला त चाली गरेर बाई बाई।